Hello hello, good morning. आज कति 28 गते, आज पनि हामी मर्निङ वाकमा आइरहेका छौँ। माथि न आज चाहिँ हामी माछा पोखरी जाने सोच बनाइरहेका छौँ है त। माथि न ट्राउट माछाहरू कालिजहरू के के छ, अहिले कति भेटिन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ। ट्राउट माछा भेटियो भने, ट्राउट माछा त भेटिहाल्छ, कालिज भेटियो भने त्यो पनि देखाउँछौँ है त।
काली भने
कुखुरा जस्तै यस्तो छ, पुरै जङ्गल छ। यस्तोमा हामी चाहिँ मर्निङ वाक हिँडिरहेका छौँ है त। ल ल हामी चाहिँ एकदम पसिना पसिना आइसक्यो है त, एकदम पसिना आइसकेको छ। पसिना निकाल्ने सोचमा छौँ हामी। दगुर्नु दगुर्नु हामी रोकिनेवाला छैनौँ होइन। ल अब चाहिँ हामी लगभग लगभग माछा पोखरी आउन थालिसकेका छौँ है त। यहाँ चाहिँ एउटा ताल छ, त्यो चाहिँ ठ्याक्कै माछा आकारको छ, त्यो पनि अहिले हेर्नेछौँ हामी है। माछा आकारको ताल पोखरी। ल अब चाहिँ हामी लगभग लगभग पुग्न आँट्यौँ। भर्खर घाम झुल्केको छ, एकदम मौसम गजब खालको छ है त। आहा, एउटा ताल चाहिँ यहाँ छ है त, रातो ताल छ। ल हामी ट्याक्कै अब पुग्ने आँट्दाखेरि औँसेलो पनि भेटिएको छ। औँसेलो पनि अब हामी अलिअलि खाँदै जान्छौँ है त।
खाएर ठाउँ भेटिएको छ।
औँसेलो चाहिँ हामी छोडेको छैनौँ है, भेटिएसम्म, फुर्सदले भ्याएसम्म होइन।
यो हातले भ्याएसम्म।
ठ्याक्कै माछा आकारको ताल भनेको चाहिँ यो हो है त। अब यहाँबाट धेरै झार पलाएको रहेछ, कति देखिन्छ तर लगभग थाहा हुन्छ। माछा आकारको ताल, पछाडि पखेटा पखेटा, अगाडि माछाको टाउको, ठ्याक्क माछा आकारको ताल है त। माछा आकारको ताल छ यहाँ, एकदम रमणीय दृश्य छ है त। ए त्यहाँबाट भन्दा यहाँबाट अझ राम्रो देखिने रहेछ है त। माछा आकारको ताल भनेको यहाँ छ है। अब ट्राउट पाउने चाहिँ अलि माथि हो। यो जालीभित्र चाहिँ कालिजहरू हुन्छ। अहिले हामी कतिसम्म सम्भव हुन्छ देखियो भने हामी तपाईँलाई देखाउनेछौँ है त। फेरि पनि औँसेलो भेटेको छ। औँसेलो नखाउँ भन्दा भन्दै यति पाकेको छ, हामीले खाएन भने औँसेलोले हामीलाई सराप दिन्छ कि जस्तो लागेर हामीले नखाइ छोडेका छैनौँ है। पाकेको फलले चाहिँ हामीलाई नहेरी गयो भनेर रिसाउला भन्ने लागिरहेछ, त्यसै कारणले हामी खाइ नै रहेका छौँ। ल हेर्नुहोस् त, ट्राउट माछा भनेर हामी त्यसरी आयौँ, तर ट्राउट माछा राख्ने ठाउँ यसरी यो व्यवसाय नै हटाएर जानुभएछ यहाँको साउतीले। एकदम अचम्म लाग्यो मलाई त। यहीँ हो, कालिज पनि थियो यहाँ टन्नै, कालिज पनि छैन, कता हिँडिसक्नु भएछ, बस्ती सर्नुभयो कि के भयो। ल हेर्नुहोस् है त, ट्राउट माछा पाउने ठाउँ यस्तो सुक्खा मरुभूमि भएको छ, यस्तो पनि हुन्छ। हेर्नुहोस् है त, ट्राउट माछा पाउने ठाउँ यस्तो भइसकेको छ। अर्कोमा चाहिँ पानी चाहिँ छ, तर ट्राउट माछा छ कि छैन हामी हेर्छौँ है त। हेरौँ के छ, एकदम खुल्दुली लागिरहेछ। यसमा चाहिँ पानी रहेछ, माछा छ कि छैन हेरौँ है। ए माछा रहेछ है, ट्राउट माछा यसमा चाहिँ थोरै बाँकी छ। यो किन राख्नु भएको हो त्यो चाहिँ थाहा छैन, यति थोरै, तर थोरै बाँकी चाहिँ रहेछ है त। ल देख्नुभयो होला, ट्राउट माछा भनेको यो हो। ल यसमा थोरै छ ट्राउट माछा अलिकति चाहिँ देखियो है त, होइन धेरै नदेखिए नि। के भन्न चाहनुहुन्छ?
नेपालमा यसो व्यापार व्यवसायहरू बन्द भएको छ।
यो चाहिँ रोकिनु पऱ्यो, व्यापार व्यवसाय बढाउनु पऱ्यो है। यसरी घटाएर भएन। गाउँमा यसरी पशुपन्छी पालन भइराखेको थियो, एकदम हामी खुसी भइरहेका थियौँ। अब के कारणले छोड्नुभयो, बिक्री भएन कि, व्यवसाय फस्टाएन कि के भयो, यसमा चाहिँ अब सबै पक्षले ध्यान दिनु जरुरी छ है त। एकदम राम्रो व्यवसाय थियो, ल हामी एकदम खुसी थियौँ यहाँ।
अहिले त्यति धेरै देख्न चाहिँ पाइएन होइन।